दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। विशेष खबर लिएर आएका छौँ। आज दिनभर कहाँ के भइरहेको छ त? आखिर जेनजीले कसलाई प्रधानमन्त्री बनाउन खोजेको छ त? यी र यस्तै विषयमा हामीले उठान गर्ने गरेका छौँ, सही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशभरका कारागारबाट 13,000 भन्दा बढी कैदीबन्दी फरार, सुरक्षामा चुनौती। यस्तो छ सिंहदरबारको हाल, यसबारेमा पनि जानकारी दिनेछौँ। गोर्खा कारागारमा नेपाली सेना तैनात, पाथिभारामा हेल्थ डेस्क भवन आगोलागी भइसकेको छ। अन्तरकुमारी सरकारको नेतृत्व दिने भए तयार छु महावीर पुन। देउबाको घरमा सर्वसाधारणहरूको भिड, केही भेटिन्छ कि भन्ने आशमा खरानी पन्छ्याउँदै। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुग्यो। काभ्रे प्रशासनद्वारा कर्फ्यूको समय झन लम्बाइएको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप बढेको छ। धनगढी उपमहानगरपालिकाले सुदूरपश्चिमका मन्त्रालय र सरकारी कार्यालयमा लगाइएको आगो निभाइसक्यो। नेपाली सेनाद्वारा काठमाडौँ उपत्यकामा तीनै जिल्लामा निषेधाज्ञा जारी नै रहेको छ। वीरगञ्जमा कर्फ्यू खुकुलो छ भने 6 घण्टा निषेधाज्ञा र 18 घण्टा कर्फ्यू लगाइएको थियो। वर्तमान चुनौतीपूर्ण परिस्थितिमा संयमित बनाएर विकासको खोजी गर्नको लागि चेम्बरको आग्रह। रामेछापमा कारागारमा गोली लागेर 2 जनाको मृत्यु, 11 जना घाइते। को हुन् चालिक, यसबारेमा पनि जानकारी दिनेछौँ। जेनजीको नाम बेच्दै केही नेताको घर खरानी भएको छ भने नेताको घर खरानी हुनुको पनि पछाडिको रहस्य आजको समाचारमा तपाईँहरूलाई हामीले बताउनेछौँ। हर्क साम्पाङ भन्छन्, म देशलाई दिन मात्र जानेको छु, लिन जानेको छैन। नेपाल निर्माण गर्ने फेरि एउटा ऐतिहासिक अवसर हाम्रो सामु आएको छ। कमल थापा यसलाई सदुपयोग गर्नुपर्दछ। आगजनीपछि कार्यालय सञ्चालनमा आउनलाई धेरै समस्या देखिएको छ। जेनजीको प्रस्ताव बालेनको समर्थन, पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार बन्ने लगभग तयारी जुटिसकेको छ। प्रहरीले भन्यो, लुटिएका हतियार फिर्ता गर्नु, पोसाको दुरुपयोग नगर्नु। कारागारबाट भागेका एक कैदी बन्दीले भोलिपल्टै अर्को बलात्कारको प्रयास गरेपछि उनी पुनः समातिएका छन्। गणतन्त्रलाई थप बलियो बनाउन बृहत नागरिक आन्दोलनको आग्रह। त्रिभुवन विमानस्थलमा भिआइपी सुविधा यति बेला बन्द गरिएको छ। अन्तरिम सरकार प्रमुखको नाममा जेनजी पुस्ताका दुई समूहबीच कुटाकुट भइसकेको छ भने भर्चुअल यति बेला मिटिङ भइसकेको छ। जेनजी आन्दोलनमा बैठकका क्रमलाई कर्मचारीहरूलाई गोली लाग्यो। कार्यरत र NP8 machine पनि क्षति भएको छ। चार दलका युवा नेता संयुक्त छलफलमा जारी। नेपाली सेनाले शङ्कात्मक भूमिका देखाएको भन्दै चारैतिर आलोचना। पहिरोले मध्य पहाडी लोकमार्ग पनि यति बेला अवरुद्ध भइरहेको छ। रात दिन पहिरो आएको छ भने यति बेला चाडपर्व नजिकिएसँगै यति बेला हिँडडुल गर्नको लागि मानिसहरूलाई शास्ति भएको छ। र देश सुरक्षा सङ्कटमा गुप्तचर प्रमुखले अवकाश दिइसकेका छन्। विभिन्न कारागारबाट भागेका कैदीबन्दीहरू भटाभट सेनाले नियन्त्रणमा लिँदैछ। 94 जनालाई नियन्त्रणमा लिइसकेको छ भने यति बेला 102 हतियार थान बरामद भइसकेको छ। जङ्गी अड्डा बाहिर जेनजी आन्दोलन बीच किन हानाहान भएको छ त, यसबारेमा पनि आजको समाचारमा प्रसारण गर्नेछौँ। जेनजीको पत्रकार सम्मेलन, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीलाई संविधान खारेजी होइन संशोधन गर्न दिएको भन्दै नाराबाजी। जेनजीका दुई समूह बीच किन भयो त, किन यति बेला सैनिकले यति बेला ल्याउन सकिरहेको छैन त आफ्नो क्षेत्रमा, यसबारेमा पनि बताउनेछौँ। टोपबहादुर रायमाझीले भने म कारागार फर्कन्छु। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या यति बेला 34 देखि नागिसकेको छ भने राष्ट्रपतिको अभिभावकत्व छलफल गर बालेनले कित्ता प्रश्न पार बृहत नागरिकको आन्दोलनको भनाई। किन नेतृत्वविहीन भइसकेको छ त जेनजी, जेनजीभित्र किन यति बेला आफैमा आन्दोलन भएको छ, यसबारेमा पनि हामीले आजको समाचारमा प्रस्तुत गर्नेछौँ भने तीनकुनेमा 2 जना मृत फेला परेका छन्। भ्रष्टाचार मुक्त र राष्ट्र निर्माण गर्न सबै एकबद्धता हुनुपर्दछ, काङ्ग्रेस सहमन्त्री उपाध्याय। प्रदर्शनकारीले आगजनी गरेको विशाल ग्रुपको गोदाममा पनि एकजना शव फेला परेको छ। काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन क्रमशः सामान्य बन्दैछ। नेपालबाट भएका 12 जना कैदीलाई भारत पस्न खोज्दा पक्राउ गरिएको छ। जेनजी आन्दोलनलाई शिशिर खनालको 4 सुझाव। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चालु भइसकेको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नयाँ सरकार गठनका लागि छलफल र बहस चल्दै।
जेनजीको आन्दोलनलाई संस्थागत गर्ने विषयमा आज राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र नेपाली सेना बीचका प्रमुख अशोक राज सिन्देल बीच वार्ता गर्न तयार भइसकेका छन्। जेनजीले अन्तरिम सरकारको प्रमुखका रूपमा कार्कीलाई अघि सारेपछि सेनाले पहिले कार्कीसँग र त्यसपछि राष्ट्रपतिसँग छलफलको तयारी भइसकेको बताएको छ। छलफलमा अबको बाटो तय गर्ने बताइएको छ। धेरैले राष्ट्रपति पौडेललाई सार्वजनिक गर्न पनि माग गरिरहेका छन्। अन्तरिम सरकार प्रमुख बन्न जेनजी समूहले गरेको प्रस्ताव पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले स्वीकार गर्नुभएको छ। उहाँको काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले पनि स्वीकार गर्नुभएको छ। जेनजी युवाहरूले संसद विघटन र 6 महिनाभित्र चुनावको माग समेत राखेका छन्। त्यसैबीच संसदमा भएका राजनीतिक दलका नेताहरूले पनि विकसित घटनाक्रम र नयाँ सरकार गठनका विषयमा प्रतिक्रिया दिइसक्न थालेका छन्। मंगलबारको प्रदर्शनपछि सुरक्षित ठाउँमा मौन बसेका नेताहरूमध्ये हिजो केही नेताले प्रतिक्रिया दिएका छन् भने आज सबैजसो नेता दलतर्फबाट प्रतिक्रिया दिइरहेका छन्। उनीहरूले संवैधानिक व्यवस्था अनुसार समाधान खोज्न समेत आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान संविधानलाई निरन्तरता दिन आह्वान गरेका छन्। नेकपा एमाले संवैधानिक र लोकतान्त्रिक उपलब्धि रक्षाका लागि संवादमा आउन राजनीतिक दलहरूलाई अपील गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन र आफ्ना पार्टीको मुद्दा मिल्दोजुल्दो भन्दै यी मागहरू संवैधानिक प्रक्रियाबाटै पूरा गर्न सकिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केही नेताहरूले पनि संसद र संवैधानिक बाटोबाटै समाधान खोज्नुपर्ने बताएका छन्। तर दलहरूले भनेको जस्तो संविधानको नियमित प्रक्रियाबाट जेनजी आन्दोलनको उपलब्धि संस्थागत गर्न सम्भव छैन। जेनजीको मुख्य माग संसद विघटन गरेर अन्तरिम सरकार अनि त्यो सरकारले चुनाव गराउनु पर्ने रहेको छ। 2 दिनमा सत्ता पल्टाउँदै अधिक प्रभाव परेको यो आन्दोलनका उपलब्धि संस्थागत गर्न यी कुरा आवश्यक देखिन्छन्। संविधान अनुसार संसद विघटन गर्न नपाइने सर्वोच्च अदालतले यसअघि नै फैसला गरेको छ। संविधान अनुसार सांसद नभएको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन। यी कुराहरूका लागि संविधानका केही कुरा निलम्बित अनिवार्य छ। ठूलो सङ्घर्ष र त्यागबाट आएको संविधानका मूल मर्म कुरा रक्षा गर्ने ग्यारेन्टी सहित केही कुरा निश्चित समयका लागि निलम्बित गरी अन्तरिम सरकार गठन गरेर त्यसले गराउने चुनावपछि आएको संसद स्वीकार वा अस्वीकार गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। अन्तरिम सरकारलाई निश्चित अवधिमा चुनाव गराउने मुख्य कार्यदिशा सहित जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन, यसअघि भएका भ्रष्टाचारहरूको छानबिन लगायतको कार्यदिशा गरेर जेनजीका मागहरू पूरा गर्नुपर्नेछ। यति बेला सबै नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्नेछ। जेनजीहरूको माग पूरा गर्नको लागि कति सक्षम हुन्छ त्यो भने हेर्न बाँकी छ। हर्क साम्पाङ समर्थक र जेनजीको एक समूह बीच कुटाकुट भएको छ। नेपाल सेनाले अन्तरिम सरकार गठन लगायतको देशलाई निकास दिने क्रममा सहजीकरण गरिरहेको छ, जसका लागि विभिन्न जेनजी समूहसँग वार्ता गरिरहेको छ। अहिले विभिन्न समूह सेनासँग वार्ता गर्न जङ्गी अड्डामा छन्। जेनजीका विभिन्न समूह त्यहाँ रहेका बेलामा साम्पाङका समर्थक समेत रहेका हर्क साम्पाङ प्रधानमन्त्री बनाउनु पर्दछ भन्दै त्यहाँ पुगेपछि दुई पक्षबीच विवाद भएको हो। त्यस क्रममा कुटाकुट समेत भएको छ। जेनजीको पत्रकार सम्मेलन, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीलाई संविधान खारेजी होइन संशोधन गर्ने हो। देशमा जारी राजनीतिक सङ्कटको निकासका लागि आन्दोलनरत जेनजी पुस्ताका प्रतिनिधिहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न औपचारिक प्रस्ताव गरेका छन्। बिहिबार काठमाडौँको रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरू सरकारमा नजाने तर वाङचाङको भूमिका रहने खबरदारी गर्ने प्रश्न पारेका छन्। देशव्यापी हिंसात्मक प्रदर्शन र पूर्ववर्ती सरकारको पतनपछि निकासका लागि भइरहेको प्रयासका बीच जेनजीले पहिलो पटक औपचारिक रूपमा आफ्नो 5 बुँदे सार्वजनिक धारणा गरेको छ। पत्रकार सम्मेलनमा जेनजीले राखेका 5 धारणाहरू। नम्बर 1, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गर्ने। आन्दोलनको तर्फबाट अन्तरिम सरकारको नेतृत्वको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम सहित जुटेको उनीहरूको घोषणा छ। नम्बर 2, संसद विघटन गर्ने, संविधान संशोधन गर्ने। उनीहरूले हालको संसद विघटन गर्नुपर्ने तर संविधान खारेज नभई आवश्यक संशोधन मात्र गरिनुपर्नेमा जोड दिएका छन्। उनीहरूले भने हामी संविधान खारेजीको पक्षमा छैनौँ तर जनताको भावना अनुसार यसलाई संशोधन गर्नुपर्दछ।
नम्बर 3, सरकारमा नबस्ने वाङच्याङ भने गर्ने। आफूहरू सत्ताको भागबण्डामा नलाग्ने तर सरकारमा समेत सहभागी नहुने उनीहरूको प्रश्न पारेका छन्। हामी सरकारमा बस्दैनौँ, वास भने हामी गरिरहनेछौँ, भूमिकामा हेरिरहनेछौँ। एक प्रतिनिधिले भने अन्तरिम सरकारले सही काम गरे नगरेको हामी भने निगरानी राख्नेछौँ। नम्बर 4, राजनैतिक दलहरूलाई चेतावनी। उनीहरूले स्थापित राजनीतिक दलहरूलाई आफ्नो आन्दोलनमाथि खेल्न वा आफ्नो स्वार्थका लागि प्रयोग गर्न खोजे चेतावनी दिएका छन्। कुनै पनि पार्टीले हामीमाथि खेल्न खोजेको हुन्छ भने त्यसको निर्घात हुनेछ। नम्बर 5, संयमी र हुन आग्रह पनि। पत्रकार सम्मेलनमा उनीहरूले अब सबै पक्ष संयमित भएर अगाडि बढ्नुपर्ने आवश्यक औँलाएका छन्। हिंसा र अराजकताबाट नभई शान्तिपूर्ण संवाद र सहकार्यबाटै देशलाई निकास दिनुपर्ने उनीहरूको धारणा छ। आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या 34 पुग्यो, 331 जना भने उपचाररत। देशव्यापी रूपमा भएको जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको सङ्ख्या 34 पुगिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिए अनुसार यति बेला मन्त्रालयका अनुसार देशका विभिन्न अस्पतालमा 331 जना उपचाररत छन् भने 949 जना उपचारपछि डिस्चार्ज भइसकेका छन्। काठमाडौँ अस्पतालहरू राष्ट्रिय ट्रमा सेन्टरमा 8 जना, सिभिल अस्पतालमा 6, भेरी अस्पतालमा 5, एभरेस्ट अस्पतालमा 3, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2, त्रिवि शिक्षण अस्पतालमा 1, उबोदा अस्पतालमा 2, फ्रन्टलाइन अस्पताल।